Hello guys, welcome back to my new vlog. आज चाहिँ म खुर्सानी गोड्नेवाला छु। अरू के काम गर्ने हो मम्मी?
खुर्सानी गोड्ने, गाई भैँसीलाई घाँस काटेर हाल्ने, दाउरा ल्याउने,
दाउरा पनि ल्याउने हो, त्यसपछि जोत्न जाने होइन?
जोत्न जाने। अनि काम धेरै छन् बाबै, बर्खा लाग्यो, असार हो, के गर्ने काम गर्नु त म घाँस काट्न जान्छु
हजुर कहाँ जानुहुन्छ? घाँस काट्न कतातिर?
वनतिर, जङ्गलतिर।
ल यहाँ कटर, भुइँ कटर, यो चाहिँ आज बेलुकातिर तरकारी खानुपर्ने हुन्छ। तैँले के गर्छस् त?
म चाहिने जम्मा खाना पकाउँछु, बस्छु।
त्यति मात्रै काम जति सब मलाई मात्रै।
बिहान त जेठो बाटो तै पऱ्यो, त्यो त भाइ पर्यो, भाइ कमल।
नाम्लो खै नाम्लो
नाम्लो तल वनतिर हो।
चाहिँ मैले खुर्सानी गोड्नुपर्ने भयो अहिले। ल मम्मीले चाहिँ भैँसीलाई पराल ल्याउनु भयो हाल्नको लागि। ल भैँसीलाई पराल हाल्नुभयो, गोरुलाई पनि हाल्ने त होला। ल गोरुलाई पनि हाल्दै हुनुहुन्छ। त्यसपछि हाम्रो सानो पाडो पनि छ यहाँ, यसको छोरी, यसले दुध पनि दिन्छ है साथीहरू। बिहानमा मात्र दिन्छ, बेलुकामा दिँदैन। करिब 5 लिटर जति दुध दिन्छ। अब हजुर जानुहुन्छ डोको बोकेर?
हुँदैन, नाम्लो र बलियो।
नाम्लो बरियो भारी हालेर ल्याउने हो। कताको वन जानुहुन्छ? धारे गैरा वन कि टुनी गैरा वन?
टुनी गइरहन्, टुनी गइरहन्, टुनी गइरहन्, टुनी गइरहन्।
ल म चाहिँ वनतिर लागेँ भन्नु।
ल म चाहिँ घाँस काट्नको लागि वनतिर लागेँ, बाई बाई।
ल अब म पनि खुर्सानी गोड्नतिर लागेँ। ल यसले चाहिँ खाना पकाउन लाग्छ। अब कुकरमा मसी लाएर त्यो दाल पसाल्ने भात पसाल्ने हो, दाल पसाल्न लाग्छ।
दाल।
यो चाहिँ भैँसीलाई पिँडो पाक्यो, यो बजार लैसकेर बचेको दुध यो हो। अब यहाँ चाहिँ दाल पाक्दैछ। ल साथीहरू, अब चाहिँ मैले यहाँ खुर्सानी बारीमा आइसकेको छु। खुर्सानी गोड्नुको लागि तपाईँहरू देख्न सक्नुहुन्छ खुर्सानी आधा चाहिँ गोडिसकेको छ। चरा कराइरहेको छ हेर्न। यति चाहिँ मैले पहिले नै गोडिसकेको छु। अब यहाँबाट उता चाहिँ गोड्ने हो। हाम्रो ड्रागन फ्रुट देख्न सक्नुहुन्छ। चारपाटा चाहिँ मैले चारैतर्फ चाहिँ पिल्लर खोलाएको छु। यता चाहिँ फुलेको छ दुईटा, देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यो सबै गोडिसकेपछि तपाईँहरूलाई देखाउने छु। साथीहरू, अब चाहिँ मैले यहाँ सबै गोडिसकिसकेको छु, देख्न सक्नुहुन्छ। यतादेखि लिएर परैसम्म खुर्सानी सबै गोडिसकेँ। खुर्सानी बारीमा चाहिँ अलिअलि मकै, पातलो पातलो मकै पनि छ। सबै गोडिसकेको छु साथीहरू मैले। ल साथीहरू, म चाहिँ अहिले आँप बारीमा आएको छु। आँप चाहिँ पाकेको जस्तो लाग्यो, मैले चाहिँ त्यो आँपलाई झारेर खान्छु। देख्न सक्नुहुन्छ आँप पुरै यो आँप पाकेको जस्तो लाग्यो पुरै। अब यसलाई चाहिँ मैले खान्छु। ल साथीहरू, पाकेको आँप माथि बुट्टामा हो, यहाँ तल खसेको थियो, बुट्टा चाहिँ यत्रो छ, तल खसेको रहेछ पाकेको। ल देख्न सक्नुहुन्छ हाम्रो केरा चाहिँ अब पकाउने भएको छ, यसलाई पकाउन हालेर खानुपर्छ। ल साथीहरू, यहाँ सुत्केरीको लागि भाले काट्दै
हाले होइन, पोथी हो पोथी।
पोथी हो।
अनि
ल यहाँ दाइले चाहिँ गराउन लाग्नु भएको छ आफ्नो श्रीमतीलाई टक्क। यो के हो, यो जनाइ त पुरै भिरिरहेको छ त।
बाहुनको छोरो भएपछि भिड्नु पर्न।
भक्क। देख्न सक्नुहुन्छ आँप खाने आँप लोकल पुरै आँप पाकिसकेको छ, अब भोलि झार्नुपर्छ आँपलाई।
अनि खाने नि परेले होइन। तल बम्बिया भए मैले हिजो हजुरआमाले झरेको छ, हजुरआमा टिपेर ल्याउनु, म खान्न भनेर दिनुभएको।
बमिया पनि पाकिसकेको छ,
यस्तो मिठो त, यस्तो मिठो लाग्यो, काली पनि खानुभयो।
पाकेको रहेछ। धेरै गर्मीले पनि पाक्यो हो यार। हुन त टाइम पनि हो त अब।
टाइम भयो त अब त।
देख्न सक्नुहुन्छ। ठिक छ नि,
ल कुखुरा बनाउने टाउको खाने।
टाउको मलाई ठिक लाग्दैन। ल यहाँ कटर पाक्दैछ, चट्ट लगाएर कटर खाने अब। कुकम्यान यता। मम्मीले चाहिँ घाँस लिएर पनि आइसक्नुभयो। घाँस लिएर आइयो। के के लिएर आउनुभयो त?
जेसुकै ल्याएँ, वनमा घाँसै छैन, सब मरिगयो।
ए खडेरीले घाम पानी नै पर्दैन है, अब गाह्रो छ। मकै पनि अब सुक्न लागिसक्यो।
पानी आउँछ कि लगाएन भैँसीलाई डाक्ने जस्तो गर्नु।
म चाहिँ अब हलो लगाएर जान्छु है मम्मी, हलो लगाएर जान्छु। कमलले बाख्रा र गोरु लिएर आउँछ। ल म बाई बाई।
गोरु अर्को पनि लाने हो कि कस्तो?
मलाई नै नलानु त्यसलाई, त्यसले दुःख दिन्छ लास्टै। दुःख दिन्छ है त्यसले लास्टै, नलगाउँ क्या है। ल पानी खानु, टक्क चिसो पानी भरिएको छ। ल म चाहिँ हलो बोकेर जान्छु। म जान्छु भन्दा त गइगएँ म। अब हजुर खाना खानु होला, बस्नु होला। ल है।
त्यसलाई बानी पार्ने भनेको थिएँ।
केलाई गोरुलाई दुःख दिन्छ क्या, यस्तो घाम छ, लास्टै घाम छ हेर्नु न, यस्तो घाम छ।
भुइँ बान्ने हो त।
त्यसलाई बाँध्ने ठाउँ पनि छैन, ठ्याक्कै दुइटा किला चाहिँ अटाउँछन्,
तल्लोपट्टि त
गाह्रो हुन्छ। अब भोलिदेखि विचार गरौँला।
भोलि एउटै जान्छ।
एउटैलाई जाने क्या। आज त सकिनँ, गाह्रो छ, यस्तो घाम छ कि गाइस, करिब यहाँ 40 डिग्री सेल्सियस पुग्यो कि 40 नपुग्यो भने 35देखि 40को रेन्जमा छ यहाँको टेम्परेचर। दिउँसो त झन् यति गर्मी हुन्छ कि कुरै छोडिदिउँ कि तपाईँहरूलाई। अब यो मकै त पुरै सुक्या हुन्छ। खडेरी लाग्यो साथीहरू, खडेरी असारको महिना, झन् बर्खामा खडेरी लाग्ला। मम्मी के गर्ने हो अब?
के गर्ने अब, शीतल शीतल बस्ने काम गर्नु।
पसिना पसिना भयो।
घाँस वनमा केही छैन, घर मकै त सुक्यो, अब वनको घाँस केही एउटा सेप्पो काट्ने घाँस छैन,
छैन, गाह्रो छ।
गाह्रो छ।
अब म चाहिँ खोला जान्छु। खोलामा चाहिँ खेतमा चाहिँ रोपाइँ चाहिँ जहिले जुन टाइममा हुने हो त्यही टाइममा हुन्छ, किनकि खोलाको पानी कुलो चाहिँ आउँछ, त्यस कारणले गर्दा खोलामा चाहिँ हुने भयो। तर घरतिर चाहिँ तरकारी लाऊँ भने चाहिँ सिँचाइको लागि पनि पानी छैन, माथिको पानी हो हेर्नुपर्ने। अब बर्सात हुँदैन, त्यहाँ खेती पनि कहाँबाट हुने? कसो सर?
त्यसै हो,
त्यसै हो।
के दबाई लगाए सरले?
सरले आज आयुर्वेदिक दबाई लाउनु भएको छ, हेर्नु है,
जेठो भएको दबाई
के हो के हो
खुट्टैभरि आयुर्वेदिक लाउनु भयो, आयुर्वेदिक।
त्यही दबाईलाई हाल्थ्यो, खाने दबाईलाई यहाँ।
के दबाईलाई?
सर गोठला गएर चोट लाएर आउनुहुन्छ, सर पनि हिँड्न जानुहुन्न कि अलि, त्यस कारणले गर्दा। ल म लागेँ।
पानी लाग्दैन, जाऊ आउँछ।
हेलो गाइस, अहिले चाहिँ हामी हलो बोकेर यहाँ खेततिर जाँदैछौँ। ल यहाँ देख्न सक्नुहुन्छ हलो, दुईवटा हलो बोकेर हामी, म चाहिँ यहाँ राखेको छु। हामी चाहिँ अब खेतमा जान्छौँ। आज जोताइ हुन्छ कि हुँदैन, तर भोलिदेखि चाहिँ रेगुलर जोताइ हुन्छ। अब रोपाइँ गर्ने को लागि रेडी गराउनुपर्छ। ल साथीहरू, हामी चाहिँ यहाँ जोत्ने भनेर आएको हलो सलो लिएर जोताइ सोताइ भएन, बजार गएर डिउ ल्याएर यहाँ चाउचाउ बनाएर अलिअलि माछा मरेको थियो, त्यो माछा हालेर खाना लाग्छौँ। कुकम्यान चाहिँ यता देख्न सक्नुहुन्छ,
Indian boy
Indian chef
Arna पनि अर्ना भन्न।
अर्ना कता आए।
अलि अर्ना अलि खाँदाखेरि यो बनाउनु पर्छ क्या।
ल साथीहरू, अब हामीले चाउचाउ पाकेर पनि खान लाग्छौँ। देख्न सक्नुहुन्छ यहाँ चाउचाउ। उहाँ सरले चाहिँ उहाँ भाँडे ओसार्नु भएको छ। ओ यता हेरौँ है, कस्तो छ चाउचाउ टेस्ट? ठिक छ? ल खाइरहेछ मजाले। यता पनि खाने क्रम जारी नै छ। चमच भएन, वनमा आएर चमच खोजेर हुन्छ होइन त। ल हामीले चाहिँ यो खान्छौँ, त्यसपछि भेटौँ। ल साथीहरू, आज चाहिँ हामीले जोत्न भनेर आएको, जोताइ सोताइ केही भएन।
मलाई
यो केटो बाख्राकोटलाई आएको, यता दाइ र म चाहिँ घुम्न चाहिँ होइन, जोत्नै आएको हलो लिएर।
घुम्न आएको हुन्न, दाइलाई घुमाउनु ल्याएको, दाइलाई घुमाउनु ल्याएको।
अब भएन जोताइ सोताइ आज, तर बेलुका जोतौँ कि जस्तो पनि सुर चलेको छ। ल साथीहरू, म आज चाहिँ गोरु यतै बान्ने, देख्न सक्नुहुन्छ गोरुलाई चाहिँ बाँधेको, तर डाँठ लागेर उभर्दैछ। डाँठ धेरै लाग्यो गोरुलाई। घाँस पनि आज बेलुकालाई मैले काटेर ल्याइसकेँ गोरुको लागि, तर डाँठले चाहिँ लास्टै बनायो। अब चाहिँ बिस्तारै कम हुँदै जान्छ यो डाँठ पनि, दिउँसोमा चाहिँ धेरै लाग्छ। अब म पनि अब यस्तै हो, अब गोरु बाँधिसकेँ, यो घाँस चाहिँ अब बुवाले आएर हाल्नुहुन्छ। अब म चाहिँ आजको भिडियोलाई पनि यतै इन्डिङ गर्न चाहन्छु। त्यही हो साथीहरू, सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। आजलाई यति नै। See you in the next video. Bye bye guys.